आदरणीय दर्शक महानुभाव, यति बेला हामी रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 अन्तर्गतको यो शुद्धधन गाउँपालिका वडा नम्बर 2 मा पर्ने यो हिरापुरमा छौँ। खास गरी मतदाताहरूको प्रतिक्रिया लिने क्रम जारी नै छ र मतदाताहरू के भन्नुहुन्छ चुनावको विषयमा, चुनावको बारेमा उहाँहरूको धारणा के छ, कस्ता प्रतिनिधि उहाँहरू चुन्न खोज्दै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। दिदी मसँग हुनुहुन्छ, एकजना दिदी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। दिदी नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम कमला काफ्ले, घर यहीँ हिरापुर हो।
हिरापुर है। के छ दिदी यहाँको चुनावी माहौल?
यहाँको त त्यस्तै छ, अब छासमिस छ, राजनीति सबै दलहरू आउनुभयो, नेता पनि सबै अहिले त सबै राम्रा हुन् भन्नुहुन्छ कि आउँदाखेरि गर्ने बेला केही गर्नुहुन्न र त्यही दुःख छ हामीलाई।
हजुर।
हामीलाई त अरूभन्दा नि यो देश नबेचाउन्, यहाँका खोला नाला जसरी बेचेछन् पहिलाका नेताहरूले त्यस्तै गरेर यो देश नबेचेर हामी नेपाल भन्न पाएर हाम्रा छोराछोरीले शिक्षा स्वास्थ्यमा सबैलाई यसो फ्री गराएर आउने चाहियो क्या नेता।
हजुर।
अब त्यस्तो कहिले मिल्छ थाहा छैन।
यो क्षेत्रमा त्यस्तो नेता को पाउनु भएको छ तपाईँले?
के पाएकै छैनौँ र त्यसैको आशावादीमा छौँ, आशमा हुन्छौँ हामी।
आशमा हुनुहुन्छ होइन? अझै पनि को भन्ने अझै पत्ता लगाउनु भएको छैन होइन?
नै कोही पत्ता छैन हामीलाई। अरूभन्दा नि यदि पालेका दिया पनि चोरेर हैरान छ। यो यस्तो डर चोर डकैतीहरू घर फोरिरहेका छन्, यसको सुरक्षित गर्ने एउटा नेता भए हामीलाई सबैलाई जाति हुन्थ्यो के अरे। अब हामी अलिक पीडित छौँ त्यसमा, बाटोघाटो यस्तो।
जस्तो अब यहाँको माहौल हेर्दाखेरि कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले झिनो झिनो मतमा जित्नुहुन्छ जसले जिते पनि।
हजुर।
सबैको आफ्नो आफ्नो ठाउँमा प्रतिस्पर्धा छ, त्यही भएर जिते पनि थोरै धेरै एकाध मतको फरक मात्रै हुन्छ, अरू त्यस्तो हुँदैन।
हजुर। कसले जितोस् भन्ने चाहना छ तपाईँको?
अब जित्ने त राम्रो गर्नेले अब सबैलाई हेर्दा हेर्दै आइयो छ, अब कसले जित्ने हो, के गर्ने हो। अब डाक्टर भनेका नि राम्रै हुन्छ भन्नु छ, हामीले अनुहार फेस टु फेस देखेका छैनौँ, अझै आउनुभयो होइन।
हजुर।
हिजो एमालेको आउनुभएको थियो, उहाँ पनि विकासै गरेर तिलोत्तमामा राम्रै भएर मेयर भएर चलाउनु भएको, अनि पछि संसद भएर उता 5 नम्बरबाट पनि जित्नु भएको।
हजुर।
उहाँको काम संसदमा बोल्दाखेरि राम्रै थियो, लिड गर्दाखेरि।
हजुर।
अब आफै फेरि राति राति स्वार्थको रूपमा फेरि पार्टी पनि फेरेर पनि जानुभयो एक रातलाई, त्यहाँबाट अहिले फेरि आउनुभयो। अब कसो कसो यो नेताको मेसै थाहा छैन,
हस् दिदी, हस्, धन्यवाद छ। हस्।
मेसै थाहा छैन।
शुभ नाम?
मेरो केशवराज पौडेल।
केशवराज पौडेल है।
हजुर, घर यहीँ हो।
हजुरको घर कहाँ पर्यो? यहाँ हिरापुरमै घर होइन?
हजुर, 3 हो हो।
यो क्षेत्र नम्बर 3 रूपन्देही जिल्लाको होइन? के छ भन्नु त यहाँको चुनावी माहौल कस्तो पाउनु भएको छ?
अब चुनावी माहौल त तपाईँको त्यस्तै छ, अब छासमिस छ।
जे होस् सबै पार्टीका उम्मेदवारहरू आउने होइन, प्रचार प्रसार गर्ने छ होइन?
गर्ने।
कस्तो प्रतिनिधिले यो ठाउँबाट जितोस् भन्ने तपाईँको चाहना छ?
यस्तो छ, हामीलाई त विकास गर्ने प्रतिनिधि चाहियो होइन।
हजुर।
अब पहिला पहिला जिताइयो जम्मै, अब विकास भएन, अन्त अन्त विकास भयो, यहाँ भएन, अलिक गतिलो नेता चाहिँ पाइएन।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ अब भन्नै पर्दाखेरि अलिकति त्यही तिलोत्तमामा काम गरेको भएर, अलि राम्रो काम गरेको मान्छे बासु घिमिरे भएको भएर हामीले चाहिँ त्यतापट्टि हाम्रो चाहिँ हो अहिले राम्रो चाहिँ उम्मेदवार पाएँ भन्ने चाहिँ हाम्रो त्यो छ धारणा।
ए अहिले चाहिँ वासुदेव घिमिरेले जित्नुपर्छ भन्नेमा हुनुहुन्छ। हजुर। ए हजुर। ए हजुर। अपेक्षा के के गर्नुभएको छ उहाँबाट?
अब यी अब खानेपानीदेखि लिएर सिँचाइका कुराहरू भयो, कृषिका कुराहरू धेरै, अब मल खादको कुराहरू होइन, यी विभिन्न कुराहरू छन्।
हजुर हजुर
यसलाई चाहिँ उहाँहरूले अलि गर्न सक्नुहुन्छ कि भन्ने किसिमको चाहिँ हाम्रो सोच त्यो हो।
हजुर। अन्य उम्मेदवारहरू पनि छन्, नयाँ दल छन्, पुरानो दल छन् होइन? पुरानो दलमा पनि परिवर्तित दल भनेर भनौँ न, एउटा चाहिँ नेतृत्व परिवर्तन गरिसकेपछि नयाँ उम्मेदवार पनि हुनुहुन्छ यहाँ होइन, अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मत नदिएर उहाँलाई नै मत दिनुपर्ने त्यस्तो कुनै कारण छ?
नै यस्तो हो, नयाँ र पुरानो भनेको त सबै पुरानो हो, सबै नयाँ हो होइन र?
हजुर।
अब सबै हामी पहिलाको अर्को नयाँ बनाउँदाखेरि नयाँ हुने र पुरानो बनाउँदाखेरि पुरानो हुने भन्ने कुरो होइन। दलहरू सबै चाहिँ एउटै हुन्। अब विकास गर्ने मान्छे चाहिँ हामीलाई चाहिएको, विकास गर्ने मान्छेहरू त्यस्तो खालको चाहिँ आउनु पऱ्यो भन्ने चाहिँ भावना हो हाम्रो।
हस् बुवा, धन्यवाद। हस्। एकजना बुवा मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। बुवा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम बुवा?
विश्व जोशी।
विश्व जोशी है।
हजुर।
के छ बुवा भन्नुहोस् त, यहाँको चुनावी माहौल कस्तो छ?
खै चुनावी माहौल पोहोर परार जस्तो छैन।
हजुर। कतिको आउनु भएको छ उम्मेदवारहरू घर दैलो गर्नका लागि?
त्यही एक दुईजना आएछन्,
हजुर।
त्यति हो, धेरै आएन।
आउनु भएको छैन होइन? आएका उम्मेदवारले चाहिँ कस्ता कस्ता चाहिँ बाचा गर्नुभएको छ, एजेन्डा कस्ता ल्याउनु भएको छ तपाईँहरूको माझमा?
बाचा त अब कति नगर्ने मान्छेले राम्रो गर्छु भन्छ नि।
हजुर।
कस्तो प्रतिनिधि यो क्षेत्रबाट आओस् भन्ने तपाईँहरूको चाहना छ?
राम्रो प्रतिनिधि आओस् भन्ने छ।
प्रतिस्पर्धाको हिसाबले कुन कुन पार्टी बिचमा प्रतिस्पर्धा होला जस्तो लाग्छ हजुरलाई?
तिनवटा पार्टी छन्।
हजुर।
यिनी तिनवटा पार्टीमा होला जस्तो छ प्रचारको छाँटकाँटले।
ए हजुर, तपाईँ कस्तो प्रतिनिधिलाई जिताउन खोज्दै हुनुहुन्छ यो ठाउँबाट?
प्रतिनिधि त अब आफ्नै पार्टीकोलाई जिताउन खोजिन्छ भनौँ न।
हजुर, कुन पार्टी होला बुवा?
कङ्ग्रेस।
कङ्ग्रेस होइन? किन कङ्ग्रेसलाई यो ठाउँबाट जिताउने बुवा?
अब काम गर्ला विकास निर्माणको भनेर।
हजुर, काम गर्ला भन्ने आश छ होइन? जस्तो अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ नयाँ पार्टी पुरानो पार्टीबाट होइन? जे होस्, यो अहिलेको चाहिँ सिनारियो हेर्दाखेरि चाहिँ यो 3 नम्बरमा धेरै नयाँ अनुहार आउनु भएको छ होइन? अन्य अनुहार भन्दा चाहिँ यो कङ्ग्रेसको सुशील गुरुङ नै अलिकति उपयुक्त हुन्छ, किन त्यस्तो लाग्छ हजुरलाई? उपयुक्त हुन्छ भन्ने तपाईँको कुरा अनुसार लाग्यो होइन?
हुन्छ होला, हुन्छ भनौँ न। अब सोझो होला जस्तो, भर्खरको युवा छ।
किन त्यस्तो लाग्छ बुवा? हजुर हजुर, युवा हुनुहुन्छ होइन? तपाईँहरूको अपेक्षाहरू के के छन् बुवा? अपेक्षाहरू यो प्रतिनिधिले यहाँबाट निर्वाचित जो हुन्छ उसले चाहिँ यो यो गरिदिएमा हामीलाई राम्रो हुन्थ्यो भन्ने खालको त्यस्तो केही छ?
अब त्यो यही बाटो, कुला पानी, अब स्कुलको, स्वास्थ्यको यही छ।
हजुर, हस् बुवा, धन्यवाद छ। हस्। आमा नमस्ते।
नमस्ते बाबु।
हजुरको शुभ नाम आमा?
मेरो नाम कुमारी नेउपाने।
हजुरको घर कहाँ पर्यो आमा?
मेरो यहीँ हिरापुरै हो, तर यहाँ होइन, अलिक वल्तिर।
यो रूपन्देही क्षेत्र नम्बर 3 पर्यो होइन आमा?
हजुर।
के छ अब भन्नुहोस् त, यहाँको चुनावी माहौल कस्तो पाउनु भएको छ? उम्मेदवारहरू घर घरमा आउनु भयो होला होइन? के अपेक्षा गर्नु भएको छ उम्मेदवारहरूसँग? उहाँहरूले के के एजेन्डा लिएर आउँदै हुनुहुन्छ तपाईँको घर गाउँमा?
उहाँहरूको एजेन्डा त सबैको अहिले लगभग एउटै एउटै छ भनाइ।
हजुर।
हामीले के चाहौँ भने स्वास्थ्य संस्था राम्रो होस्, हामीले औषधि पानी गर्न पाइयोस्, एकदम गएर लाइन लाउन नपरोस्, 3 दिन लाइन लाएर एउटा सिटामोल ल्याउन नि नपरोस्। अरू त हामीलाई के छ र, यहाँ राम्रो गराइदियोस् वातावरण। हाम्रो यो गाउँको फोहोर मैला यताउताको व्यवस्थापन गरिदिउन्, बाटा बाटाको बत्ती जलाइदिउन्, हामीलाई नेताहरूले गर्नुपर्ने काम। अब अरू त के छ र, बच्चाहरूले पढ्न पाउन्, पढेकाले जागिर पाउन्, भएका कल कारखाना सबै बन्द गरे तिनी खुल्न पाउन्, खुलुन्, सबै छोराछोरी आफ्नो साथमा हुन पाउन्, त्यही हो। हाम्रो पालो त सिद्धिसक्यो, हाम्रा छोरा नातिका पाला राम्रो भइदियो होस् देश, ओहो नेपाल भन्ने गराइदिउन्, बस यही हो हामीले खोज्ने त, अरू के खोज्ने हो र यहाँ? अर्का देशमा जागिर गर्न नजाऊ।
अहिले यो चुनावमा आमा, यो जेनजी आन्दोलनपछि 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ होइन? एकाथरीले चाहिँ युवाहरूले देश बनाउँछन् अथवा नेतृत्व गर्नुपर्छ देशको भन्ने छ होइन? अर्को थरीले चाहिँ युवाहरूले होइन, युवाहरू काँचा हुन्, आला काँचा हुन्, एकदमै पुरानो पुस्ता, अनुभवी पुस्ताले गर्नुपर्छ भन्ने एकाथरीले विश्लेषण गर्छन्। आमा तपाईँलाई के लाग्छ, नयाँ आउनुपर्छ कि पुरानो आउनुपर्छ?
यस्तो नयाँ पुरानो भन्ने कुरा त हेर्नु, यो सबैका आफ्ना आफ्ना म हो, किनभने हुन त नयाँ पर्छ। किन हुनपर्छ नयाँ भने नयाँले लेखे पढेका तिनै छन्, बुझेका तिनै छन्, सबै थोक। काँचो किन, काँचो माटो पका, काँचो त पाको हुने हो नि भोलि बिहान गएर हत्तपत्त गएर सांसदमा बसेर सांसद चलाएको मान्छे त कोही नै छैन नि, सिकेरै जाने हो, सबै सिकेरै गर्ने हो। बुढापाकाले अब देश चलाउन्न नि, त्यति हो। अब युवा हुनुपर्छ नि।
पुरानो पार्टीहरूमा पनि नयाँ युवाहरू आइरहेका छन्, पुरानो पार्टीलाई पनि यसपटक के छ, के देख्नु भएको छ?
यस्तो हो कि उनीहरूको हातमा डाडुपन्यो भएको मान्छे छ नि, जहाँ उसमा पहिल्यैबाट डाडुपन्यो लिएछ नि, उनीहरूलाई पनि त्यहीँ लगेर उसमा डुबाइदिन्छ क्या, मुख र बासनाले गर्दा उनी पनि त्यस्तै हुन्छन् कि। किनभने बासना मिठो आउँछ नि मान्छेलाई धन पैसाको, हो त्यही हुन्छ। यो अहिले हुनपर्छ छक्क नयाँ पार्टी, त्यो राम्रो गरोस्, नयाँ पार्टी आओस्, राम्रो गरोस्, राम्रो गरोस्।
नयाँ पार्टीले राम्रो गर्छ भन्ने छ तपाईँहरूको अपेक्षा?
गर्छन्, पढे लेखेका छन्, बुझेका छन्, गर्छन्, गर्दैनन् भन्न सक्दैन।
गर्लान् भन्ने अपेक्षा छ है?
छ छ छ।
अब यो गरेनन् भने के गर्ने त आमा?
5 वर्षसम्म यिनीहरूलाई हेर्ने, गरेनन् भने तिनै घन्टीले तिनका टाउका फुटाल्ने, त्यही हो ठ्याक्क।
हजुर।
तिनै घन्टी, अहिले घन्टी घन्टी भनेर गरे, 5 वर्ष नि केही गरेनन् भने जो भोट माग्न आयो भने फेरि घन्टी भनेर त्यही घन्टीले टाउको फुटाल्ने,
हस्, धन्यवाद छ आमा।
त्यही हो।
हस्।
दिदी नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम दिदी?
मेरो ईश्वरा कँडेल हो।
ईश्वरा कँडेल है।
हजुर।
के छ दिदी, अब निर्वाचन नजिकै आउँदैछ होइन, नजिक आउँदैछ निर्वाचन होइन?
आउँदैछ।
कतिको उत्साहित हुनुहुन्छ भोट हाल्नका लागि?
भोट त अब पाएको अधिकार राख्नै पर्यो।
हजुर।
अब हेरौँ, अब अहिले देख्दाखेरि चलबल धेरै घन्टीको छ, तर बच्चाहरू भोट दिनेवाला लाइन लगाएका हुन् कि नदिनेवाला लाइन लगाएका हुन् कि, अब हेरौँ, अब कसको सबै नीति नियम बुझौँ। अब यही हो भन्ने कुरो त भएन है।
हजुर।
अब जुन आए पनि अब ठिकै मान्न पर्यो। सकेसम्म परिवर्तन राम्रो, देशमा राम्रो काम गर्ने, रोजगार पाउने पढे लेखेका नेता आए हामीलाई पनि ठिक हुन्थ्यो भन्ने जस्तो अनुभव भयो।
के अपेक्षा गर्नुभएको छ आमा, यो ठाउँबाट जसले जितेर जानुहुन्छ, जुन पार्टीको भए पनि होइन?
हो, जुन पार्टीको भए नि हामीलाई अब आफ्नो गाउँ बस्तीबाट विकास गर्दै जाँदा जाने, रोगीले उपचार पाओस्, अशिक्षाले शिक्षा पाओस्, पढे लेखेकाले रोजगार पाओस्।
हजुर।
यिनै नेता जो गए पनि यही राम्रो देशको लागि राम्रो काम गरून् भन्ने हाम्रो अपेक्षा छ।
हस् दिदी, धन्यवाद छ।
हस्, thank you.
बा नमस्ते।
नमस्ते।
बाको शुभ नाम?
मेरो नाम इन्द्रलाल पोखरेल।
इन्द्रलाल पोखरेल है। हजुरको घर यहीँ हिरापुरमै है?
घर यही हो।
हजुर।
हिरापुर चोकमै।
यो के गरिरहनु भएको छ?
के गर्ने तर अनि मटर फौदै बजाइ।
यो तरकारी केलाउँदै हुनुहुन्छ है? मटर फक्दै बस्दै हुनुहुन्छ। अब चुनाव एकदम नजिकै आउँछ।
बुढो भइयो, बुढो भइयो।
हजुर बुवा, चुनाव एकदम नजिक आउँदैछ बुवा, थाहा पाउनु भएको छ?
निर्वाचन नजिक, निर्वाचन नजिकै आयो। हामी त 90 वर्षको मान्छे, हाम्रो त केही होइन। छोरा नातिको लागि केही प्रगति होला कि भनेर अब यसो पार्टी फेर्न पऱ्यो भन्ने छ मनमा।
हजुर। ए हजुर।
अहिले भोट हाल्न पऱ्यो घन्टीमा। घन्टीले केही गर्छ, नयाँ पुरानाले केही गरेन अहिलेसम्म। यसो नयाँले केही
किन बुवा, पुरानामा पनि नयाँ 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 अनुहारहरू आएका छन् होइन?
नयाँ नयाँहरू आएका छन्, पुराना पनि त्यसमा केही प्रगति गर्छन् कि भनेर विचार गर्नु,
अब हजुर, अहिले विचार गर्ने सोचमा हुनुहुन्छ है?
विचार गर्न सोचेको छ।
हजुर, हस् बुवा। आमा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम आमा?
लक्ष्मी।
लक्ष्मी।
हजुर।
लक्ष्मी के पर्नुभयो?
पोखरेल।
लक्ष्मी पोखरेल। तपाईँ यहाँ यो चोकमा बस्नु भएको रहेछ होइन? मतदाताहरू के छ कस्तो छ भनेर, मतदाताहरूको मनोविज्ञान के छ भनेर बुझ्न आएँ आमा। के छ अब चुनाव नजिकिँदैछ होइन, के सोचिरहनु भएको छ, कस्तो जनप्रतिनिधि आओस् भन्ने चाहना छ तपाईँहरूको?
नजिक होइन, हामीलाई त हाम्रा छोरा नाति यहीँ, छोरा यहीँ बसुन्, नातिहरू पनि यहीँ बसुन्, विदेश नजाउन्। यहाँ पढ्ने विदेश जागिर खाने नहोस्। अहिले इन्डिया छोरा मैले पढाएँ, पढाएर नेपालमा जागिर पाएनन्। यहाँका छोरा नातिहरू बाहिर गए, अब उहाँ जागिर पाउन्न। हामीले त्यही खोज्छौँ, त्यही छोरा नाति
नेपालमै रोजगारी होस् भन्ने चाहना है।
नेपालमा रोजगारी।
अब यहाँ हेर्दाखेरि माहौल हेर्दा यो क्षेत्रमा कसको पल्ला भारी पर्ला जस्तो लाग्छ तपाईँलाई आमा?
अब अहिले त नयाँको भन्छ।
नयाँको भन्छन्।
अब त्यही हो, जहाँ पढ्यो उहीँ लाउनु, जेको तालो जेमा सुहाउँछ। छोरा विदेश पढाइयो, यहाँ इन्डिया पढाइयो, यहाँ ल्यायो, जागिर पाएनन्। अब नातिहरू यहाँ पढ्यो, यहाँ त पढेर जागिर पाएर भन। अब नाति 12 पास गरेर विदेश गयो, जागिरै पाइन्न।
आमा, जस्तो नयाँ आउनेले पनि यी सबै जस्तो रोजगारीको कुरा गर्नुभयो होइन, यहीँ देशमै आफ्ना छोरा नातिहरू यहीँ बसुन् यहीँ गरून् भन्ने चाहना व्यक्त गर्नुभयो, नयाँले गर्छन् जस्तो लाग्छ तपाईँलाई?
गर्छन्,
कुराले गर्छन्,
गर्छन् है।
बुढाले गर्दैन,
व्यवहारमा आउँछ।
कुराले गरे।
बुढाले गरेको छन् अब के।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो गीता भण्डारी आचार्य।
गीता भण्डारी है।
हजुर।
के छ अब चुनाव एकदमै नजिक आउँदैछ होइन, कस्तो प्रतिनिधि कस्तो यो ठाउँबाट विजय हासिल गरोस् भन्ने चाहना छ तपाईँहरूको?
हामीले त चाहने होल देशकै लागि सबै देशमा आफ्नो यो ठाउँ मात्रै नभएर पूर्व मेचीदेखि महाकाली गरिब दुखी सबैको लागि नीति नियम बनोस्, अशिक्षितले शिक्षा पाउन्, रोगीले स्वास्थ्य शिक्षा पाउन्, स्वास्थ्य पाउन्, उपचार पाउन्। यहाँ चाहिँ मेन कुरा नीति बनाउँदाखेरि वर्गरहित, क्षेत्ररहित, भूगोल सबै समेटेर नीतिगत रूपमा राम्रो देशका देशवासीलाई हामी नेपाली हौँ भन्ने गर्व हुने खालका नेता आए, जो आए पनि हामीलाई ठिक छ। हामी त्यस्ता।
माहौल हेर्दा के पाउनु भएको छ? कसको पल्ला भारी पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब माहौल हेर्दाखेरि त अब घर दैलो सबैको भइरहेको छ, देखिरहेको छ, तर अब यसो अब पुराना पार्टीहरू धेरैले अब शासन चलाइसक्नु भएको देखियो, हामीले पनि देखेको छ, बच्चाहरूले पनि देखेका छन् र अहिले सबैले अब बुढादेखि बच्चासम्म, बच्चादेखि वृद्धसम्म अब अहिले नयाँले केही गर्लान् कि भनेर एउटा आशा, झिनो आशाले नेपालीहरूको तरान तरान प्राण ल्याए जस्तो अब देश सधैँभरि डुबिरह्यो, राजनीतिक अराजकता भयो, अब सिद्धान्त विपरीत गठबन्धन के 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 भन्दै काङ्ग्रेसले एमाले भोट हाल्ने, एमाले माओवादीलाई भोट हाल्ने, माओवादीले रुखा भोट हाल्ने गरेर यो देशलाई बाँडीचुडी खाएको अवस्थाले निष्पक्ष रूपमा स्वतन्त्र उम्मेदवार जो आउँछ त्यसलाई भोट हाल्ने भनेर अहिले युवा पुस्ता लागेको छ।
हजुर।
तिनै युवाहरूलाई हामी पनि साथ दिएको अवस्था छ।
प्रतिस्पर्धा कसको बढी होला जस्तो लाग्छ यसो हेर्दाखेरि तपाईँले?
अब यसो हेर्दाखेरि त अब हेर्दा जुलुसमा त सबैका नारा र गीत मिठा घन्केर हिँडेको देखिया छ, तर यसो हेर्दाखेरि भित्री चाहना परिवर्तन भन्ने सबैले गरेको बुझिन्छ।
हजुर। हजुर।
अब गीत र नारा सबैका मिठा छन्, राम्रा छन्, तर यसो हेर्दाखेरि अब घन्टी आउन पर्छ कि अहिले एकचोटि चान्स दिने हो कि रासोपालाई।
हजुर।
हेर सबैको नीति हेरियो, घोषणापत्र हेरियो, बाचापत्र हेरियो, शासनै हेरियो, पालै पालो राज्य रजाइ गरेको पनि हेरियो। अब यिनले कस्तो गर्दा रहेछन् एकचोटि यिनलाई पनि हेरौँ भन्ने।
यिनीहरूको नीति हेरेर हो कि अथवा चाहिँ पुरानोको फ्रस्ट्रेसनको मत चाहिँ अहिले?
सबैभन्दा बढी त पुरानोकै फ्रस्ट्रेसन हो, सबैभन्दा बढी पुरानोको फ्रस्ट्रेसन र यसमा पढे लेखेका अलि जुझारु, अब देश सम्बन्धी माया भएका, देशलाई केही गरौँ, अन्तर्राष्ट्रिय स्तरमा चिनौँ, देशको सम्पदालाई जोगाउँ भन्ने खालका नेता जो देखिएकोले यिनीहरूको बाचापत्र अनि यिनीहरूको करारपत्र राम्रै लागेको छ, त्यो कारणले पनि हो।
हजुर। हस्, धन्यवाद।